नमस्कार, जनजीव र ग्रुपको प्रस्तुति प्रकृति र मान्छे लिएर उपस्थित भएको छु म भुवन सङ्गम। फलफुलहरू प्रकृतिका अनुपम उपहारहरू हुन्। तीमध्ये पनि एउटा यस्तो फल छ जुन सस्तो छ, सर्वसुलभ छ अनि अत्यन्त पोषणयुक्त पनि छ र प्राय गरेर जुनसुकै समयमा र ठाउँमा उत्पादन गर्न सकिने, पाइन सकिने र सबै उमेरका मानिसले खान मिल्ने लोकप्रिय फल केरा हो। नेपाली समाजमा मात्र होइन, विश्वभर केराले आहारको मात्र होइन, औषधीय गुणको कारण पनि एक विशेष स्थान ओगटेको छ। आज हामी केराको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर यसले दिने फाइदा, बेफाइदा, पोषण तत्त्व, खाने तरिका र नेपाली जीवनशैलीसँगको सम्बन्धबारे विस्तृत जान्ने प्रयास गर्नेछौँ। एक पावको स्वादे जिब्राका लागि होइन, 80 केजीको स्वस्थ शरीर र अमूल्य मस्तिष्कसँगै स्वस्थ जीवनचर्याका लागि आहार विहारलाई चुनौँ भन्ने कथनसहित सुरु गरौँ आजको केरा विशेष सन्दर्भ। केराको इतिहास हजारौँ वर्ष पुरानो छ। यस फलको उत्पत्ति दक्षिण पूर्वी एसियाबाट भएको मानिन्छ। प्राचीन हिन्दू ग्रन्थहरूमा केराको बारेमा उल्लेख गरेको पाइन्छ। अलेक्जेन्डर महान जब भारत आए, उनले पहिलो पटक केराको स्वाद चाखेको उल्लेख इतिहासमा पाइन्छ। पछि अरब व्यापारीहरूबाट अफ्रिका पुग्यो र स्पेनिस उपनिवेश कालमा केरालाई अमेरिकासम्म पुर्याइयो। अहिले केरा विश्वका करिब 135 भन्दा बढी देशमा विभिन्न जातमा उत्पादन र प्रयोग हुने फल हो। केरा सामान्यतया रुख जस्तो देखिन्छ, तर यो वास्तवमा एक विशाल घाँस वर्गको बोट हो। वैज्ञानिक रूपमा केरालाई बेरी फलको श्रेणीमा राखिन्छ। केराको बोटमा एकै पटक मात्र फल लाग्छ, त्यसपछि त्यो बोट मर्छ र फेरि छेउको गानोबाट नयाँ बिरुवा उम्रन्छ, हुर्कन्छ, बढ्छ र फल्छ। केरा बिउ रहित नरम, मिठो र बोक्रा सहितको फल हो। केरा एक फलफुल वर्गको बिउ नहुने सिडलेस, मुख्य गरी पाकेर खाने मिठो, नरम र भरिलो फल हो। केराका प्राय सबै भाग बोट, पात, फुल, बुङ्गो र फल सिङ्गो प्राणी जगतको आहारमा प्रयोग गर्ने बहुउपयोगी फल हो। सामान्यतया केरा रोपेको 9 देखि 12 महिनासम्ममा फल लाग्ने गर्दछ। त्यसको 2 देखि 3 महिनापछि मात्र फल काट्ने लायकको हुन्छ। केरालाई वर्षमा 3 सिजनमा रोप्ने गरिन्छ। प्रथम पुसदेखि फागुनको पहिलो हप्तासम्म, दोस्रो वैशाख र जेठ, तेस्रो साउन र भदौको समयमा रोप्न सकिन्छ। यी 3 सिजनमध्ये सबैभन्दा राम्रो प्रथम सिजन पुसदेखि फागुनलाई नै मानिन्छ। अब जानौँ केरामा पाइने पोषक तत्त्वहरूको बारेमा। केरा पोषणको खानी हो। मध्यम आकारको एउटा केरामा औसत रूपमा निम्न तत्त्वहरू पाइन्छन्। ऊर्जाको लागि क्यालोरी 105 क्यासियल, शरीरको इन्धनका लागि कार्बोहाइड्रेट 27 ग्राम, पाचन सुधार र शक्तिका लागि फाइबर 3.1 ग्राम, मांसपेशीको तन्दुरुस्तीका लागि प्रोटिन 1.3 ग्राम, रक्तचाप नियन्त्रणका लागि पोटासियम 450 मिलिग्राम तत्त्वहरू एक कोसा केरामा पाइन्छ। त्यसैगरी मस्तिष्क स्वास्थ्य नसा प्रणालीका लागि भिटामिन B6 0.4 mg लगभग 35% RDI, रोग प्रतिरोधात्मक शक्तिका लागि भिटामिन C 10 mg लगभग 11% RDI, मांसपेशी र हड्डी मजबुतीका लागि म्याग्नेसियम 32 mg लगभग 8% RDI, metabolism सुधारका लागि म्याग्नेसियम 0.3 mg लगभग 13% RDI, गर्भावस्थामा आवश्यक तत्त्वका लागि फोलेट भिटामिन B9 6% RDI, रगतमा हेमोग्लोबिन बनाउने तत्त्वका लागि आइरन 0.3 mg लगभग 2% RDI लाई पनि एक कोसा केरामा प्रयोग गर्न सकिन्छ। यसैमा केराको बोक्रालाई पनि विभिन्न खाले छालाको रोगका लागि उपयोगी मानिन्छ। जस्तै केराको बोक्रामा पाइने एन्टिअक्सिडेन्टले छालाको चाउरीपनबाट पनि छुटकारा दिन्छ। आँखाको तल्लो भागमा कालो हुने समस्याबाट ग्रसित हुनुहुन्छ भने एलोभेरा जेलमा लेपन बनाएर लगाउने र सुकेपछि धुने गरे 7 दिनमा सकारात्मक रिजल्ट पाउनुहुनेछ। दाँतमा भएको पहेँलोपनलाई हटाउनका लागि अनुहारमा आउने डन्डीफोर, चाया, पोतो र विभिन्न दागमा पनि केराको बोक्रालाई महमा मिसाई लेप लगाएर मात्र पनि अनुहारमा आज भएका र भोलि आउन सक्ने समस्याहरूको समाधान दूर हुने कुरा वैज्ञानिक पुष्टि भइसकेको छ।
अर्को तथ्य, केरामा प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट पाइने हुनाले डिप्रेसन, माइग्रेन र थकानको लागि पनि बलियो स्रोत मानिन्छ। भनिन्छ 3वटा अन्डामा पाइने पौष्टिकताभन्दा बढी एक कोसा पाकेको केरामा पाइन्छ। काँचो केरालाई र केराको फुल बुङ्गोलाई अचारको रूपमा पनि भान्सामा प्रयोग गरिन्छ भने संसारकै सबैभन्दा ठुलो जनावर हात्तीको मुख्य खानाको रूपमा केराको सबै भागलाई प्रयोग गरिन्छ। यसरी प्राय सबै उमेरका मानिसले दिनको एक कोसा केरा मात्र पनि खान सकियो भने पनि स्वास्थ्य जीवनका लागि अर्को कुनै औषधि प्रयोग गर्नु पर्दैन भन्ने कुरा विभिन्न अनुसन्धानबाट पुष्टि भइसकेको छ। मात्र खाने तरिकामा ख्याल भने गर्नै पर्छ। यसरी केरालाई आआफ्नो अनुकूल अनुसार भोजनमा समावेश गर्न सकिन्छ। बिहानको खाली पेटमा एक गिलास तातो पानी पिएको 45 मिनटपछि उमेर अनुसार 1 देखि 2वटा केरा खान सके पेट पनि सफा गर्छ र दिनभर ऊर्जा पनि दिन्छ। बिहानको नास्तामा दुधसँग केरालाई प्रयोग गर्दा ऊर्जा र फाइबर सहितको भरिपूर्ण नास्ता बन्छ, जसले रोग र प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। दिउँसो खानापछि फलफुलको रूपमा एक कोसा केरा मिठो भावमा खाने गरे पाचन प्रक्रिया सजिलो बनाउन यसको फाइबरले मद्दत गर्छ। मानसिक र शारीरिक थकानबाट मुक्ति पनि पाइन्छ। बेलुकाको खानामा प्राय केरालाई समावेश नगर्दा नै उपयुक्त मानिन्छ। खास गरी बुढ्यौली मानिस वा ग्यास्ट्रिक हुनेलाई अपच वा ग्यास भरिन सक्छ। त्यस्तै गरी केरामा ट्रिप्टोफान, पेक्टिन र रेसिस्टेन्ट स्टार्च जस्ता तत्त्वहरू पनि पाइन्छन्, जसले एकोहोरोपन, मुड सुधार गर्न, पाचनमा सघाउन र मधुमेहलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। त्यसैले पनि केरालाई हाम्रो भान्साको एक अभिन्न र स्वादको पनि सारथी बनाउन कहीँ कतै अल्मलिनु पर्दैन। केरा आफैमा सर्वगुण सम्पन्न फल मात्र होइन, केराबाट धेरै प्रकारका परिकारको स्वाद र पोषण लिन सकिने, सरल ढङ्गको उत्पादन गर्न सकिने र आम्दानीको बलियो स्रोत पनि भएको हुनाले अहिले यसको व्यावसायिक खेती पनि हुन थालेको छ। राज्यको स्पष्ट कृषि नीति र त्यसभित्र केराको परिकारको महत्त्व, केरा र अरू खानेकुरासँगको सामिप्यता सहितको शिक्षा, खेती अनि बजार सहजताको व्यवस्था हुने हो भने केरा नेपालीहरूको स्वस्थ जीवन र अर्थतन्त्रको मेरुदण्ड बन्ने कुरामा कुनै सन्देह छैन। मात्र किसान, कृषि क्षेत्र, कृषि मन्त्रालय, उपभोक्ता र सरोकारवालाको सहकार्य र सहयोगको खाँचो हो। यसमा सबै सम्बन्धित पक्षको ध्यान जाओस्। अन्तमा केरा केवल फल मात्र होइन, यो स्वास्थ्य, संस्कार, स्वाद, सरलतासँग जोडिएको जीवनशैलीको प्राकृतिक हिस्सा पनि हो। यसमा पाइने पोषण तत्त्वले मानव शरीरलाई बलियो बनाउने मात्र होइन, मानसिक स्वास्थ्यमा पनि सघाउँछ। तामसिक भोजनबाट टाढा राख्दै सात्विक भोजनतर्फ अग्रसर गराउँछ। तर यसलाई समय, मात्रा र व्यक्तिगत स्वास्थ्य अनुसार सेवन गर्दा मात्र यसको सम्पूर्ण लाभ लिन सकिन्छ भन्ने कुरा आहार र पोषणविदहरूले विभिन्न बेलामा उद्घोष गर्ने गरेका छन्। हामीले दैनिक जीवनमा केरालाई स्थान दिएर सस्तोमा सम्पूर्ण पोषण पाउन सक्छौँ भन्ने प्रकृतिको यो मिठो उपहारलाई सम्मान र हरेक भान्सामा अनुमोदन गरौँ र जीवनमा समावेश गरौँ। केरामा छ आनन्दको मिठास धेर, पोषण र पौष्टिकतामा छैन कुनै हेरफेर। खाली पेट होस् वा नास्ताको बेलामा प्रयोग गरौँ केरा स्वास्थ्य जीवनकै मेलामा। आजलाई यति नै। फेरि पनि अर्को तथ्य र सत्यमा आधारित हाम्रो दैनिकीसँग जोडिएको विषय लिएर तपाईँमाझ उपस्थित हुने नै छु। जनजीव र ग्रुपको प्रस्तुति प्रकृति र मान्छे सुन्दै गर्नुहोला। नमस्कार, धन्यवाद।